तीजको बेला नाच्दा पनि किन मान्छौ लाज, तीजको बेला नाच्दा पनि किन मान्छौ लाज, सँगै घुम्न जाउँला सानो भेट्न आज चिल्लो गाडीमा। जुन काम त्यहाँभित्रबाट हुने हो त्यो काम फेयरली नभइदिएपछि त्यो नभएकै बरु त्यहाँ आफू आबद्ध नभएकै राम्रो लाग्छ। त्यहाँबाट रिटर्न पनि केही छैन। तर अहिलेको मेहनतले पछिलाई अब उही मेहनतको फल मिठो हुन्छ भने जस्तो। अनि मैले पहिला पहिला अलिकति गीतहरू अलिक बढी सुन्ने खालको गीतहरू थियो भन्नाले अब अलिकति लोक भाकाकै गीतहरू मैले बढी सुन्थेँ।
दर्शकबिन यहाँलाई हार्दिक नमस्कार छ। तपाईँ हेर्दै हुनुहुन्छ परेली फिल्म्सको प्रस्तुतिमा एक्सन कट, साथमा छु म किसान बेसी। नेपाली साङ्गीतिक क्षेत्र, अभिनय क्षेत्र र हास्य क्षेत्रमा के भइरहेको छ र के हुँदैछ र कस्ता खालका घटनाहरू घटिरहेका छन् अथवा नेपाली साङ्गीतिक क्षेत्र, अभिनय क्षेत्रमा को आउँदैछ, को बाहिरिँदैछ, विविध किसिमका मनोरञ्जनात्मक कार्यक्रमहरू हामी तपाईँहरूको माझमा प्रस्तुत गर्नेछौँ। आज पनि हामी छौँ शंकर ढकालसँग। शंकर ढकालजीलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा।
हजुर, यहाँलाई पनि धन्यवाद छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ शंकर ढकालजी?
आजभोलि अब व्यस्त भन्नाले अब गीत सङ्गीततिर व्यस्त छु होइन। अहिले भर्खरै अब तिज आउँदैछ, तिजको गीतहरू गरियो, अब दसैँ नजिकै छ, दसैँको गीतहरू पनि गरिरहेको छु। त्यसै सङ्गीततिर व्यस्तै छु भनौँ।
तिजको कोसेली लिएर बजारमा आइराख्नु भएको छ।
हजुर, मेरो गीतहरू आइसकेको छ।
र तपाईँलाई हामी चाहिँ प्रसङ्गवश अगाडि बढाउन चाह्यौँ। तपाईँको बाल्यकाल कहाँ कसरी बित्यो?
मेरो बाल्यकाल अब धेरै त यतै बित्यो होइन। मेरो जन्म जिल्ला चाहिँ स्याङ्जा, हाम्रो चाहिँ ओइया भन्ने ठाउँ, स्याङ्जा जिल्ला चिलाउनिवास गाविस, अहिले चाहिँ आँधीखोला गाउँपालिका भएको छ। अनि आदि त्यता आदि यता जस्तै भएको छ मेरो बाल्यकाल चाहिँ, तर धेरै चाहिँ यतै बित्यो।
तपाईँ एउटा हस्ती, शब्द सर्जक, लय पनि बनाउनुहुन्छ आफै र गीत पनि गाउनुहुन्छ। र स्याङ्जा भनिसकेपछि अलिकति लोकगीतको खानी पनि भनेर भनिन्छ। धेरै स्याङ्जाका त्यस्ता राष्ट्रिय कलाकारहरू हुन्छन्। त्यस सँगसँगै तपाईँ पनि यस क्षेत्रमा बामे सर्दै हुनुहुन्छ। कसरी अगाडि बढ्नुभयो? तपाईँलाई चाहिँ यो क्षेत्रमा लाग्दाखेरि कसरी उत्प्रेरणा जाग्यो, कसको तपाईँलाई चाहिँ साथ मिल्यो अथवा बाल्यकालदेखि नै तपाईँ यही क्षेत्रमा चाहिँ जोडिनु भएको थियो?
यस्तो छ, अब सानोमा त अब गीत सङ्गीतहरू त्यो अब एउटा रङ्ग रमाइलोले सुन्ने गर्थेँ। अनि मलाई पनि अब यस्तै गाउँछु, अरू जस्तै म पनि टिभीमा आउँछु भन्ने त्यो बच्चाको त्यो कन्सेप्ट चाहिँ त्यो थियो मेरो। तर पछिल्लो समय चाहिँ अनि म आफै गीतहरू लेख्ने, अब यसलाई व्यावसायिक रूपले नै अगाडि बढाउने मनस्थितिका साथ म अगाडि बढिराखेको छु। अनि मैले पहिला पहिला अलिकति गीतहरू अलिक बढी सुन्ने खालको गीतहरू थियो भन्नाले अब अलिकति लोक भाकाकै गीतहरू मैले बढी सुन्थेँ। अनि मैले एउटा इन्द्रजीसी दाईको गीत सुनेको थिएँ, खान्थ्यो वैसैलु भन्ने, त्यो गीत एकदमै मनपर्ने। उहाँ सायद लक्ष्मी नेउपाने दिदी र इन्द्रजीसी दाईले आफै गाउनुभएको छ त्यो होइन। अनि तिनै गीतहरू सुन्थेँ। अनि इन्द्रजीसी दाईको त धेरै गीतहरू सुनेँ, पछिल्लो समय पुरुषोत्तम दाईको गीतहरू सुन्थेँ। अनि अब पछिल्लो समय फेरि अहिलेको अब जल्दो बल्दो भनेको पशुपति शर्मा हुनुहुन्छ, उहाँ पनि स्याङ्जाकै हुनुहुन्छ, उहाँका गीतहरू सुनेँ। अनि त्यसै गरी अब मैले एकदम सेन्टिमेन्टल गीतहरू बढी सुन्ने, फेरि पुस्कल शर्मा दाईको गीतहरू पनि अलिकति बढी सुन्ने। यिनी गीतहरू सुन्दा सुन्दै अनि मलाई पनि यसलाई पेसागत रूपले नै अगाडि बढाउँछु भन्ने चाहिँ एकदम मनबाटै लागेर अनि म अहिले यस गीत साङ्गीतिक क्षेत्रमा छु केही वर्षदेखि।
अहिले तपाईँ व्यावसायिक कलाकार हुनुहुन्छ अथवा यसलाई एउटा साइडको रूपमा लिनुभएको छ, के छ?
यस्तो छ, अहिले चाहिँ अब म भर्खर भर्खर आउँदै गरेको कलाकार हो, म नयाँ नयाँ कलाकार पनि हो होइन। अब दुई चारवटा गीत गरेँ भने पुरानो कलाकार भनिहाल्ने अवस्था हुँदैन होइन। म सिक्दै पनि छु र यसलाई व्यावसायिक रूपले पनि अगाडि बढाउँदैछु।
एउटा परिवारमा त चाहिँ डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ अथवा त चाहिँ अन्य सरकारी पेसामा लाग्नुपर्छ अथवा धेरै पैसा कमाउनुपर्छ भन्ने पनि हुन्छ र परिवारमा एउटा सपोर्ट नभएको अवस्था पनि हुन्छ। पारिवारिक माहौल चाहिँ तपाईँको कस्तो छ? एउटा तैँले गीत गाउनु पर्छ है भन्ने छ कि अनि छोरो यो गीततिर लाएर चाहिँ बिग्रियो भन्ने छ, कस्तो छ?
यस्तो छ, अब यसमा चाहिँ मलाई अब त यही बन्नुपर्छ भन्ने चाहिँ पारिवारिक मलाई त्यो कुनै पनि उस छैन।
हुन्छ नि, अब 8-9मा पढ्दा 10मा पढ्दा अलिकति गाइडनेस हुन्छ बाबा मम्मीको अथवा आफूभन्दा माथिको मान्छेहरूको गाइडनेस हुन्छ।
हजुर हजुर।
त्यति बेला चाहिँ तैँले यो गर्नुपर्छ, भोलि यो गर्नुपर्छ है, अथवा तैँले गीत नै गाउनुपर्छ है भनेको अवस्था त थिएन होला। के छ पारिवारिक सपोर्ट?
हजुर, त्यो चाहिँ थिएन। अब त्यसरी चाहिँ मलाई कहिले पनि भन्नु त यो नै बन्नुपर्छ छोरा, तैँले पढ्न चाहिँ पढ्नुपर्छ भन्नुहुन्थ्यो, तर पढेर त यो बन्नुपर्छ, त डक्टर इन्जिनियर पाइलट नै बन्नुपर्छ भन्ने त्यो फोर्स चाहिँ मलाई थिएन होइन।
हजुर।
अलिकति अब म मेरो अलिकति स्वास्थ्य समस्या पनि अलिकति छ होइन, त्यसले गर्दा पनि मलाई पढ्न सक्ने बेलासम्म तैँले पढ्नुपर्छ र तैँले जे गर्न सक्छस् त्यो गर्नुपर्छ, हामी सपोर्ट गर्छौँ, तेरो मनले जे चाहन्छ त्यो गर, हामी फुल सपोर्ट छ भन्ने चाहिँ मेरो एउटा परिवारबाटै त्यो छ।
जे होस्, तपाईँले यति बेला गीतहरू बजारमा ल्याउनु भएको छ, पारिवारिक सपोर्ट पनि छ।
हजुर हजुर।
त्यसै गरेर तपाईँलाई चाहिँ अहिले पछिल्लो समयमा तपाईँले चाहिँ निकालेका गीत एउटा कुनै तपाईँले चाहिँ तिजको माहौल पनि छ, तिजमा चाहिँ निकाल्नु भएको छ क्यारे गीत, त्यो गीत चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ सुनाइदिन सक्नुहुन्छ?
यस्तो छ, मैले अब पहिला चाहिँ एउटा तिजको गीत गरेँ, पहिलो मेरो कोसेली नै त्यही हो होइन।
ए हजुर,
अनि म सुरुमा डेब्यू गर्दा पनि अब त्यही नै हो, त्यही गीतबाट मैले डेब्यू गरेको यस क्षेत्रमा होइन। अब म तपाईँलाई थोरै त्यो गीत
गीत गाइदिनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ एउटा मिठो गीत सुनाइदिनु पर्ने हुन्छ। शंकर ढकालले चाहिँ कति बेला गीत गाउँछ र चाहिँ उसको गीतमा चाहिँ रमाएर हेरौँ भन्नेहरू दर्शक पनि छन्, तपाईँहरूको फ्यानहरू पनि छन्, उहाँहरूका लागि चाहिँ।
हजुर, म पहिला त्यही पहिला जुन गीत गरेँ म त्यही गीतबाट स्टार्टिङ गर्छु, तपाईँहरूलाई सुनाउँछु पक्कै पनि। यस्तो छ, पहिला मैले एउटा मेरी माया त साह्रै नै राम्री छिन्, झन् जति हेऱ्यो झन् उति राम्री झन् भन्ने गीत गरेको थिएँ। यो चाहिँ मेरो पहिलो गीत भएर बजारमा पनि आइसकेको छ होइन। त्यही गीत गाउन चाहन्छु है त यहाँ दर्शक श्रोताहरूमा। पोहोर पनि पूजा थिइन् अहिले पनि पुज्छिन् मेरी मायाले, मनको कुरा बुझ्छिन् मेरी माया त साह्रै नै राम्री छिन्, झन् जति हेऱ्यो झन् उति राम्री झन्। पोहोर पनि पूजा थिइन् अहिले पनि पुज्छिन् मेरी मायाले, मनको कुरा बुझ्छिन् मेरी माया त साह्रै नै राम्री छिन्, झन् जति हेऱ्यो झन् उति राम्री झन्, झन् जति हेऱ्यो झन् उति राम्री झन्, ओइ झन् उति राम्री झन्। यो चाहिँ मेरो पहिलो कोसेली थियो।
बिहे गर्नुभएको छ कि गर्नुभएको छैन?
हजुर, बिहे गरेको छैन।
भनेपछि तपाईँको उनैलाई नै सम्झेर गीत लेख्नु भएको कि सर्जक शब्दकारहरूले त प्रायः जसो डुबेरै लेख्ने गरेका हुन्छन्, तपाईँको चाहिँ यो गीत बनाउन डेडिकेट हो?
होइन होइन, यस्तो छ, यो काल्पनिक नै हो होइन। मैले अहिलेसम्म जे जति गीत बजारमा ल्याएँ, गाएँ, शब्द लेखेँ, ती सबै काल्पनिक मात्रै हुन् होइन। अब
अनि मान्छे निकै हँसिलो हुन्छ, माया प्रीतिमा कतिको फस्नु भएको छ?
हजुर, माया प्रीतिमा फँसेको भन्दा पनि अब यस्तो अफरहरू त आइरहन्छ होइन।
गायक भएपछि अफरहरू आउँछन्, कसरी चाहिँ उहाँलाई कसरी लिने गर्नुभएको छ? जसले अफर गर्छ उहाँलाई एक्सेप्ट गर्नुभएको छ कि अथवा के छ?
म त्यसरी अहिलेसम्म कसैलाई पनि एक्सेप्ट गरेको छैन। हाई हेलो गर्ने, म बोल्ने, मैले साथीको रूपमा मात्रै बोल्ने गरेको छु होइन। किनभने म आफ्नो स्वास्थ्यको हिसाबले गर्दा मैले त्यो कुनै पनि कुराहरूलाई मैले यस्तो एकदम भित्री मनबाट लिने गर्दिनँ, नराम्रो पनि गर्दिनँ होइन।
हजुर,
अब जो यस्तो रिक्वेस्ट गर्नुहुन्छ उहाँहरूसँग चाहिँ म एउटा साथीको रूपले मात्रै बोल्नेहरू गरेको छु। मैले खासै त्यस्तो केही गरेँ
भनेपछि तपाईँ सोझो केटोको रूपमा परिचित हुनुहुन्छ। अनि प्रसङ्ग बदलाउनु, तपाईँले चाहिँ यो साङ्गीतिक क्षेत्रलाई आफ्नो भविष्य एउटा भोलि यो सङ्गीत क्षेत्रमा चाहिँ लागेर म भविष्य निर्माण गर्छु भन्ने कतिको ढुक्क हुनुहुन्छ अथवा के देख्नु भएको छ भविष्य?
त्यही भन्नु पर्यो। यस्तो छ, भविष्यमा अब एकदम मेहनत गर्दै गयो भने त भविष्यमा केही गर्न सकिएला भन्ने आश लागेको छ होइन। अब अहिले हामीलाई तत्कालै गर्ने बित्तिकै हामीलाई अब त्यहाँबाट रिटर्न पनि केही छैन, तर अहिलेको मेहनतले पछिलाई अब उही मेहनतको फल मिठो हुन्छ भने जस्तो मेहनत गर्दै जाँदा पछि सफलता पाउँछु भन्ने एउटा मनमा एकदम ठुलो आश लिइरहेको छु।
अब गीत सङ्गीतलाई चाहिँ निकाल्दा, गीत सङ्गीत बजारमा ल्याउँदा खर्चालु पनि हुन्छ, खर्च गर्नुपर्ने हुन्छ, त्यो खर्चको रिटर्न आउँदैन भनेर चाहिँ भनिन्छ। कसरी व्यवस्थापन गर्नुभएको छ, कसरी व्यवस्थित भएको छ, अथवा तपाईँ त्यो लगानी तपाईँले यसलाई नै व्यावसायिक बनाउँछु भनिराख्नु भएको छ, कसरी चाहिँ यसलाई व्यवस्थित गर्नुभएको छ आर्थिक रूपमा?
यस्तो छ, अब आर्थिक रूपमा एक्लै सबै चिज गर्छु, गीतहरू बजारमा ल्याउँछु, दर्शक श्रोतामा ल्याउँछु भने त सकिँदैन होइन। यस क्षेत्रमा लागेपछि अब एक्लै सबै चिज गर्दा धेरै महँगो छ, धेरै खर्च हुन्छ। अनि हामी चाहिँ यस्तो टिम बनाएर अब सबै टिमबाट अब थोरै थोरै पैसाहरू उठाएर हामीले गीत सङ्गीतहरू मैले बजारमा ल्याएको छु।
तपाईँले गीत गाउँदै गर्दा, गीत निकाल्दै गर्दा, काठमाडौँमा एउटा सङ्घर्ष गर्दा भनौँ न नव कलाकारहरूलाई चाहिँ एउटा अग्रज कलाकारहरूले हेर्ने दृष्टिकोण र नव कलाकारहरूको स्थान कस्तो पाउनुभएको छ?
नवकलाकारहरूको स्थान यस्तो छ, अब तपाईँको अलिकति हामी अलि सिनियर हाम्रो दाईहरू जो हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, उहाँसित सरसल्लाह चाहिँ मैले उहाँसित पनि लिएको छु। तर उहाँसितै एकदम गरेर अब कतिपय हाम्रो सिनियर दाईहरू हुनुहुन्छ, उहाँहरूले आफै स्टुडियो खोल्ने, आफै उस मिक्सिङहरू गीतहरू गर्ने सबै आफ्नो गर्नुहुन्छ। उहाँसित गऱ्यो भने झन् अझ अलिकति हामीलाई महँगो हो कि जस्तो उहाँहरूले आफैले रेट बढाए जस्तो पनि लागेको थियो मलाई सुरुमा बुझ्दाखेरि। तर गर्न त मैले अब धेरै ठाउँमा बुझ्दै अब साथीहरूको सपोर्टमा सबैसँग अब हामी टिमवर्क गरेर पैसा त्यही अनुसारको पैसाहरू उठाएर हामीले गीतहरू चाहिँ गरिरहेका छौँ। अहिले गरेको पनि छु मैले पनि। तर अलिकति सुरुमा आउँदा यो नयाँ हो, यसलाई चाहिँ अलिकति महँगो भनिदिए पनि यसले थाहा पाउँदैन भन्ने जस्तो दृष्टिकोण चाहिँ मैले एक दुईजनाबाट त्यो पाएँ पनि होइन। तर पछिल्लो समय मलाई अब हाम्रो विनोद ढकाल दाई हुनुहुन्छ, उहाँहरूसँग मैले काम गरिरहेको छु।
स्टेजतिर कतिको जानुहुन्छ तपाईँ?
स्टेजतिर त अब अलिकति अब कहिलेकाहीँ अफर आइरहेको पनि छ। अहिले पनि तिजमा दुई तिन ठाउँबाट कुरा गरिराख्नु भएको थियो। अनि अब मेरो त्यो अब आफ्नै चाहिँ स्वास्थ्य स्थितिले गर्दा म उपस्थित हुन सकेन, जान सकेन। त्यस्तै छ।
भनौँ न नवकलाकारहरूलाई स्टेजतिर पनि स्थान नदिने अथवा बाइपास गर्ने अथवा अलिकति सम्मान नगर्ने भन्ने गुनासाहरू निकै सुनिन्छन्। अथवा कुनै कुनै ठाउँमा यस्तो पनि सुनिन्छ कि नयाँ कलाकारहरूले त पैसा तिरेर स्टेजमा चढ्नुपर्छ अरे भन्ने पनि सुनिन्छ। तपाईँको त्यो स्टेज चढ्दै गर्दा तपाईँको अनुभव कस्तो छ, के छ, के रह्यो अनुभव?
यस्तो छ, अब नवकलाकारले पैसा तिरेर स्टेज चढ्ने भन्ने त यो अब एउटा मान्छेले एउटालाई गिराउन भन्ने।
भनौँ न एउटा पछिल्लो समयमा एउटा प्याकेजमा लिने व्यवस्था पनि छ, प्याकेज गर्ने कलाकारहरू प्याकेजमा लाने, एउटा चाहिँ बिचमा चाहिँ एउटा कलाकारले चाहिँ अर्को कलाकारहरूलाई चाहिँ मगाउने, बिचमा चाहिँ उसले कमिसन खाने एउटा चलन छ। यो देखिएकै हो, देखिरहेकै छ। त्योमा तपाईँ पर्नु भएको छ कि छैन?
अहिलेसम्म अब म त्यस्तोमा त परेको पनि छैन। मैले स्टेज प्रोग्रामहरू त्यसरी गरेको पनि छैन। मैले स्कुल कलेजहरूमा दुई तिन ठाउँमा चाहिँ गरेको पनि छु।
अहिले तिजमा तपाईँले चाहिँ एउटा चर्चित गीत पनि निकाल्नु भएको छ, चिल्लो गाडीमा भन्ने गीत।
हजुर।
यो गीत तपाईँले चाहिँ दर्शकहरूका लागि सुनाइदिन सक्नुहुन्छ?
हुन्छ, यो मैले दसैँकै लागि यो चाहिँ यसमा चाहिँ विनोद ढकाल दाईको र मेरो शब्द पनि छ, लय चाहिँ मेरो आफ्नै हो।
ए हजुर।
यसलाई मैले स्वर दिएको छु। मैले र जमुना सनमले गाएको गीत हो यो। तिजको बेला नाच्दा पनि किन मान्छेौ लाज, तिजको बेला नाच्दा पनि किन मान्छेौ लाज, सँगै घुम्न जाउँला सानो भेट्न आज चिल्लो गाडीमा, लान्छु तिमीलाई घुमाउन चिल्लो गाडीमा, केलाई बाना गर्छौ किन पछि सर्छौ, बुरुक बुरुक उफ्रना रातो साडीमा, तिजको बेला नाच्दा पनि किन मान्छेौ लाज, तिजको बेला नाच्दा पनि किन मान्छेौ लाज, सँगै घुम्न जाउँला सानो भेट्न आज चिल्लो गाडीमा, लान्छु तिमीलाई घुमाउन चिल्लो गाडीमा, केलाई बाना गर्छौ किन पछि सर्छौ, बुरुक बुरुक उफ्रना रातो साडीमा, छम्म छम्म नाचना रातो साडीमा। यही गीत छ।
बुरुक बुरुक नाच उफ्रन रातो साडीमा।
उफ्रना रातो साडी।
कतिको रियाज गर्नुहुन्छ तपाईँले गायनमा?
गायनमा अब ठिकै हुन्छ, अब रियाज चाहिँ गरिन्छ, कहिलेकाहीँ गर्न पनि पाइँदैन, अलिकति व्यस्तताले गर्दा यस्तै हुन्छ।
भनेपछि भनिन्छ नि लोक सङ्गीतमा चाहिँ अलिकति साधना नभइकन आउने कलाकारहरूको जमात पनि ठुलै छ। धेरै पहिला रेडियो नेपालबाट स्वर परीक्षण गर्नु पर्थ्यो, पछिल्लो समयमा आएर भनौँ न अलिकति रियाज नै नगरिकन हाम फाल्नेहरू पनि छन्। तर तपाईँको स्वर चाहिँ सुमधुर रहेछ एकदमै चाहिँ भनौँ न एकदमै मिठो।
तपाईँको पक्कै पनि साधना गर्नुभएको छ अथवा कतै सङ्गीत क्लास लिनुभएको छ?
हजुर, म सङ्गीत क्लास पनि लिएको छु। मैले हाम्रो किराँत राईसँग मैले भोकल सिकिरहेको पनि छु होइन। अनि आफूले पनि घरमा अब हार्मोनियममा अब सरगमहरू गर्ने त्यो गरिरहेको छु।
कहिलेकाहीँ आधुनिक गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
नै, आधुनिक अहिलेसम्म गाएको छैन।
हो है।
हजुर, सुन्न चाहिँ सुन्छु, गाउन चाहिँ गाएको छैन।
हजुर, तपाईँले चाहिँ एकदमै मन छुने अहिलेसम्मकै लोक सङ्गीतमा चाहिँ एकदमै मन छुने गीत अथवा मन छुने व्यक्ति लोक सङ्गीत क्षेत्रमा चाहिँ ख्याति कमाएको को जस्तो लाग्छ?
हजुर,
तपाईँले मनमा कसलाई सजाउनु भएको छ?
मनमा यस्तो छ, अब मनमा सजाउने खालको कलाकारहरू त धेरै हुनुहुन्छ।
भए पनि आफ्नो हुन्छ नि एउटा बेस्ट।
यस्तो छ, अब मैले धेरै सेन्टिमेन्टल लोकगीत सुन्ने भएको हुनाले मैले पुस्कल शर्माको गीतहरू अलिकति बढी रियाज गर्दा पनि उहाँकै गीतहरू गाउने गरिरहेको हुन्छु होइन। गाउनु त मैले पशुपति शर्मा, खुमन अधिकारी दाईको गीतहरू पनि गाएको हुन्छु, तर बढी चाहिँ अलिकति म सुन्ने खालको गीत भनेकै सेन्टिमेन्टल गीतहरू बढी सुन्छु कि। अनि मेरो लयहरू पनि त्यति सेन्टिमेन्टलतिरै बढी गाउन पनि मनपर्छ। फेरि गाउन चाहिँ उहाँकै गीतहरू गाउने, उहाँकै गीतहरू रियाज गर्ने बढी गर्छु।
भनेपछि तपाईँ चाहिँ पुस्कल शर्माको फ्यान।
फ्यानै भन्दा पनि हुन्छ, अब उहाँको बढी सुन्ने भएपछि फ्यान नै भनौँ। हजुर,
उहाँको एउटा गीत गाएर सुनाइदिनुहोस् न।
उहाँको एकदम मनपर्ने गीत भनेको मुटु जलाई जलाई भन्ने गीत। हजुर, उहाँको त्यो चर्चामा आएको गीत पनि हो, उहाँको त्यो गीतले धेरै चर्चा पनि पाएको छ होइन। त्यो गीत सुनाउँछु। उहाँले गाउनुभएको त्यो मुटु जलाई जलाई गाउन चाहन्छु एकचोटि है त। संसार जिते मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोडाई मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोडाई मलाई। हजुर, यही गीत।
एकदमै सुमधुर स्वरको धनी पनि हुनुहुन्छ, आफै शब्द पनि लेख्नुहुन्छ, लय पनि आफै गर्नुहुन्छ। र एउटा लोक सङ्गीतमा चाहिँ एउटा पछिल्लो समयमा एउटा सङ्गठनहरू निर्माण गर्ने कार्यहरू पनि भइरहेको छ, जस्तो राष्ट्रिय लोक दोहोरी प्रतिष्ठान त्यस्तै किसिमकाहरू। तपाईँ कुनैमा आबद्ध हुनुहुन्छ अथवा यो कस्तो लाग्छ तपाईँलाई, जायज जस्तो लाग्छ?
अब यस्तो छ, अब म आफू आबद्ध त छैन यस्तोमा कुनै उसहरूमा सङ्घ संस्थामा पनि, तर यो चाहिँ के छ भन्दाखेरि जति यो जुन अब जस्तै अब यिनी सङ्घ संस्थाहरूले जुन अब मैले अस्ति एउटा अब मेरो साथी अब नाम चाहिँ नभनिहालौँ, अलिकति यो अवार्डको कुराहरू गर्दाखेरि कि अलिकति त्यो फेयरनेस चाहिँ त्यहाँभित्र रहेनछ भन्ने पनि बुझेँ। त्यो छ भनेर अनि त्यो बनाऊ, त्यो यस्तो छ, अब छ भनेर त्यसलाई छ भन्ने मात्रै बनाउनु भन्दा त्यो बरु नगर्दा राम्रो, त्यहाँ आबद्धै नहुँदा राम्रो जस्तो लाग्छ मलाई चाहिँ होइन। जस्तै अब त्यहाँ आबद्ध भइसकेर म यहाँ छु भन्ने, अनि त्यहाँबाट जुन काम त्यहाँभित्रबाट हुने हो त्यो काम फेयरली नभइदिएपछि त्यो नभएकै बरु त्यहाँ आफू आबद्ध नभएकै राम्रो लाग्छ।
भनिन्छ नि अब लोकगीत एउटा चाहिँ नेपालमै उत्पत्ति भएको गीत सङ्गीत र नेपालले एउटा गर्व गर्ने गीत सङ्गीत हो र एउटा यसको चाहिँ संरक्षण सम्वर्धन पनि गर्नुपर्छ भन्ने निकै बिचबिचमा चाहिँ यसका मुद्दाहरू मागहरू पनि आउँछन्।
हजुर,
सरकारले लोक सङ्गीतलाई चाहिँ व्यवस्थित गर्न सके जस्तो लाग्छ कि अथवा अलिकति भनौँ न सरकारले चाहिँ नहेरे जस्तो लाग्छ हजुरलाई?
यस्तो छ, अब गर्नुपर्छ यसलाई सरकारले यो यस क्षेत्रलाई हेरिदिनुपर्छ अलिकति। अब सेन्सर बोर्डकै कुरा गरौँ अहिले होइन, सेन्सर बोर्ड बन्नुपर्छ, गीत सङ्गीतहरू छानिएर बजारमा आउनुपर्छ, टिभीहरूमा बज्नुपर्छ भन्ने कुरा चाहिँ बाहिर आइरहेछ, तर त्यो कार्यान्वयन चाहिँ भएको देखिएको छैन कि यो 1% पनि कार्यान्वयन भएको छैन जस्तो लाग्छ। जस्तै अब हाम्रो अहिले बद्री पङ्गेनीजी हुनुहुन्छ, राष्ट्रिय लोकदोहोरी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ उहाँ। अब उहाँ पनि अब अस्ति केही कुरामा विवादमा आउनुभयो होइन, तपाईँलाई पनि अब थाहा भएकै कुरा हो यो, सबैले न्युजहरू पढ्नु भएको पनि होला कि अब उहाँहरू पनि अब सङ्घ संस्थामा हुनुहुन्छ, अब उहाँहरूलाई अब कारबाही नभएको हो कि अब उहाँहरूको सङ्घ संस्थामा छौँ भनेर अब उहाँहरूको पहुँच बढी भएको हो कि त्यो पनि छ। अब त्यो पनि एउटा फेयरली होइन नि त, फेयरनेस देखिएन नि त यसमा पनि। अब उहाँहरूलाई आरोप लागिसकेपछि उहाँहरूलाई कारबाही गर्नुपर्छ भनिसकेपछि अब कतिपय गीत सङ्गीतहरू अहिले बजारमा छाडा आयो भनेर पनि मिडियाहरूले छ्यापछ्याप्ती छापिराखेको छ। अब ती गीतहरूलाई गर्ने ती सर्जकहरूलाई अब त्यो कारबाही त्यो एकदम त्यो फेयरली त्यो कामहरू भइरहेको भए त उहाँहरूलाई कारबाही हुनुपर्ने नि। त्यो फलानुलाई कारबाही भयो, फलानु गीत यसरी बजाउन रोकटोक लगाइयो भनेर चाहिँ त्यो अहिलेसम्म त्यो आएको छैन।
एकदमै। हजुर,
मलाई चाहिँ अब त्यो फेयरनेस छैन जस्तो लाग्छ यसमा।
भनेपछि सरकारले अलिकति आफ्नो दृष्टिकोण चाहिँ लोक गीत सङ्गीतमा चाहिँ नराखे जस्तो तपाईँलाई चाहिँ महसुस।
हजुर, यस सम्बन्धी सरकारको केही चासो नै छैन। किनभने अलिकति चासो हुन्थ्यो भने सरकारले जस्तै अब तपाईँले अघि गरिहाल्नुभयो एउटा पैसाको पहुँचले कलाकार बन्नेहरू पनि छन् भन्ने कुरा गर्नुभयो तपाईँले, त्यो पनि छ होइन।
हजुर,
त्यस्तो हुने हो भने भोइस टेस्ट गरेर कलाकारलाई सिलेक्ट गरेर बजारमा अब यो चाहिँ सच्चा कलाकार हो है भन्ने अब यो सरकारले बनाइदिनु पर्ने नीति हो नि त यो त।
एकदमै। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। दर्शकबिन, तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ। आज हुनुहुन्थ्यो एक्सन कटमा शंकर ढकाल हामीसँग। शंकर ढकालजी, तपाईँले हामीलाई चाहिँ साथ दिनुभयो, हामीसँग चाहिँ मिठा कुराकानी गरिदिनु भयो, त्यसका लागि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ र तपाईँको स्वास्थ्य लाभको पनि कामना गर्छौँ। र अन्तमा तपाईँले चाहिँ भन्नुपर्ने अथवा मैले सोध्न छुट्याएका तपाईँले भन्नुपर्ने कुराहरू केही छन् भने राखिदिनु होला।
पहिला त अब म यस एक्सन कट परेली फिल्म्सबाट सञ्चालित एक्सन कटलाई धन्यवाद दिन चाहन्छु। अब आफ्नो केही मनको कुराहरू यहाँ राख्ने समय दिनुभयो, मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अन्त्यमा म अनि के भन्न चाहन्छु भने अब बजारमा जे जति गीत सङ्गीतहरू छन्, कोही राम्रा छन् कोही नराम्रा छन्, विभिन्न खाले गीतहरू आएका छन्, कोही पैसाले पहुँच पुऱ्याएर आएका छन् त अब कोही मानिसहरूले एउटा सोखले गरेर आएका गीतहरू छन्। अब ती गीतहरू अब के कस्ता लाग्छ त्यो त अब छुट्याउने, दुधको दुध पानीको पानी छुट्याउने भने जस्तो दर्शक श्रोताहरूकै हातमा हो होइन। अब हामी भनेको अब एउटा भोलि एउटा कलाकारितामा व्यवस्थापित भएर जिन्दगी नै यस्तै क्षेत्रमा समर्पित गर्छौँ भनेर लागेको मान्छे हो। भोलि कतिपय कलाकारहरू पैसाको पहुँचले आइदिने हुनाले अनि हामीलाई मर्का परिरहेको छ होइन। अब पैसाले गर्दा उसको मिडिया प्रमोसन हुन्छ। अब हामी एउटा गीत गाउँछौँ, एउटा राम्रो गीत गाउँछौँ भन्छौँ, हामी धेरै खर्च गर्छौँ, गीत बाइचान्स अब अरूको कारणले गर्दा चलिदिँदैन कतिपय कुराहरू, यो पनि छ होइन।
एकदमै।
त्यो गर्दा अब त्यस्तो नगरिदिनु हुन। अब भोलि अब मैले सरकारसम्म चाहिँ एउटा के भन्न चाहन्छु भने पहिला गीत सङ्गीत क्षेत्रमा पनि अलिकति सरकारको ध्यान जाओस्, राम्रा गीतहरू बजारमा ल्याउन पाइयोस्, भोलिका दिनहरूमा यस साङ्गीतिक क्षेत्र राम्रो बन्दै जाओस् भन्ने पनि चाहन्छु। अनि राम्रा राम्रा गीत सङ्गीतहरूलाई दर्शक श्रोताले माया गरिदिनु होला। हाम्रा पनि केही कमी कमजोरी होला नि, मैले एउटा नराम्रो गीत गरेको छैन राम्रै गरेछु भन्दैमा म राम्रो छु भन्ने पनि मैले सोचेको छैन, किनभने मेरा पनि धेरै कमी कमजोरी छन्, म पनि नयाँ मान्छे हो यस क्षेत्रमा। त्यसो भएपछि अब मेरा पनि गल्ती कमी कमजोरीलाई सुधार्ने मौकाहरू दिनु होला भन्ने चाहन्छु, त्यही भन्न चाहन्छु।
हस् त, तपाईँको यो कलाकारिता क्षेत्र, गायन क्षेत्रले चाहिँ सफलताको शिखर चुम्न सकोस् र तपाईँलाई चाहिँ पुनः स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। धन्यवाद।
हजुर, हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्थ्यो परेली फिल्म्सको प्रस्तुतिमा एक्सन कट। यस्तै यस्तै रमाइला कलाकारहरूसँगको कुराकानी हेर्नका लागि परेली फिल्म्सलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। साथै फेसबुकमा गएर परेली फिल्म्सको लाइक पेजलाई लाइक गर्न नभुल्नुहोला। हस्त।